र त्यसपछि मैले यहाँ केही तिनवटा क्वेसनहरू पहिले प्रिपेयर गरेको थिएँ। अब हिरामणि सरको प्रस्तुति पश्चात त्यो क्वेसनहरूलाई केही परिमार्जन गरेर मैले यसलाई गरेको छु। अब यसपछि हाम्रो यो क्वेसन एन्सरको त्यसपछि सेसन सुरु हुन्छ। र अहिले अब बिचमा हामी चाहिँ जस्ट 5 मिनट यो एयर ब्रेक भनेर गरेपछि त्यति बेरसम्म हामी यो तयारी गर्छौँ। र यो हिरामणि सरको प्रस्तुतिमा क्वेसनहरू पक्कै पनि यहाँहरूले केही टिप्नु भएकै होला, नभए दिमागमा पनि होला। त्यो सहित पछि हामी खुला छलफलमा त्यो प्रश्नहरू पनि हामी सबै लिन्छौँ। यो अलिकति प्रोफेसनल हुँदै गएपछि अलि नटेर्ने नटेर्ने स्वभावको हुन्छ भनेर सरले एउटा कुरा त्यो भन्नुभएको छ। अर्को चाहिँ पोलिटिकल इनर्सिया, यो कर्मचारीहरूलाई अलिकति नघचघच्याएसम्म काम गर्दैनन् भन्ने दुईवटा शब्दबाट मैले यो पहिलो प्रश्न तानेको छु। यो पहिलो प्रश्न चाहिँ के हो भने यो कर्मचारीको काम के हो, कर्मचारी तन्त्रको रोल के हुन्छ भनेको यहाँ दुईवटा कुरा, कानुन कार्यान्वयन गर्ने र पोलिटिकल बसलाई सहयोग गर्ने, यो दुईवटा विषय छ यहाँ होइन। भन्दाखेरि पहिला सुरुमा फन्डामेन्टल प्रश्न के हो भने ब्युरोक्रेसी, कर्मचारीको काम कानुन कार्यान्वयन गर्ने हो या पोलिटिसियन बसलाई सहयोग गर्ने हो? किनभने कानुन कार्यान्वयन गर्दा कहिले सहयोग पुग्छ, कहिले असहयोग पनि पुग्छ कानुन कार्यान्वयन गर्दाखेरि। भनेपछि कानुन कार्यान्वयन गर्ने हो या पोलिटिकल बसलाई सहयोग गर्ने हो, यो विषयमा अब उमेश सरले हामीलाई केही कुराहरू भन्नुहुन्छ।
पहिलो त मित्र हिरामनजीलाई बधाई दिन चाहन्छु, साह्रै राम्रो। म बेला बेला भन्ने गर्छु, हामीभित्र यो कामाभित्र हामीसँग धेरै त्यस्ता एसेटहरू छन्, यसमा हामीले कहीँ खोज्नु पर्दैन। हामीले सुशासनको कुरो गऱ्यो भने मैले पत्याएको मान्छे है, अलिअलि म पनि सुशासनमा कलम चलाउने, तर मैले पत्याएँ भने पुगिहाल्यो होइन, त्यहाँ व्याख्या नगर्नु। धेरै नयाँ कन्सेप्टहरू आउँछ, धेरै लिटरेचर, यो त प्लेथोरा यो सुशासन भनेको यस्तो विषय हो, मैले अलिकति जोड्न खोजेँ मेरो आन्सर दिनुभन्दा पहिले। सुशासन यस्तो विषय हो, यो त यति बढी यसको लिटरेचर छ, तपाईँ यो सम्भवै हुँदैन। तपाईँ त्यसले सिम्पल फर्ममा यसलाई डिफाइन गर्न सक्ने मान्छे मात्रै राम्रो हो। हेर्नुहोस्, कुरो के हो भने अहिले उहाँले एउटा गाउँलेको परिभाषा दिनुभयो। गाउँलेले आफ्नो हामीले प्रशासनिक भाषाको जवाफ दिन नजानेको, हामी उनीहरूको ल्याङ्ग्वेज नै बोल्दैनौँ, त्यस कारणले गर्दा उनीहरूले बुझ्दैन, उनीहरूले बोलेको हामी बुझ्दैनौँ। त्यसैले सुशासनविदहरूले अहिले जम्मा तिनवटा पार्टमा यसलाई बाँडेर हेर्न लागेका छन्। सुशासन यस्तो जटिल नबनाऊ, सुशासनका पिलरहरू के हुन्, यसका एलिमेन्ट्सहरू के हुन्, यसको परिभाषै के हो, त्यतातिर नजानु। यो धेरै नै ठुलो लिटरेचर छ, जति बोले पनि पुग्दैन। त्यसमा जम्मा तिनवटा हेर्नु, एउटा प्रोसेस हामी काम गर्नेहरूले कस्तो प्रक्रिया अवलम्बन गरेका छौँ, प्रोसेस यो ट्रान्सपेरेन्ट छ कि गोप्य छ, खालि गुपचुप छ बा अहिले हामीले भन्छौँ नि यो टिन्टेड ग्लास जस्तो छ, भित्रकोले बाहिर सबै देख्ने, बाहिरकोले भित्र के के छ थाहा नपाउने, टिन्टेड ग्लास हो भन्ने जस्तो। दोस्रो यसका कन्टेन्ट, त्यसको कन्टेन्ट हामीले सरकारले अथवा राज्य संयन्त्रहरूले अथवा सामाजिक काम गर्छौँ भन्नेहरूले जुन सेवा दिन्छ त्यसको कन्टेन्ट छ नि, त्यो कन्टेन्ट जनतालाई मिल्ने, जनताको माग अनुरूप हुनु पर्यो, माग अनुरूप हुनु पर्यो कन्टेन्ट। त्यो कन्टेन्टले मार्जिनलाइज ग्रुपसम्म पुग्नु पर्यो, त्यसको डिमान्डलाई फुलफिल गर्नु पर्यो। तेस्रो डेलिभरेबल, हामीले जुन डेलिभरी गर्छौँ त्यसले तल परेका वर्ग, गरिब वर्गको प्रतिष्ठा उठाउनु पर्यो। यो तिनवटा भयो भने सुशासन हो। यो पर्सेप्सन हो पब्लिक खुसी। तर हामी के गर्छौँ, सुशासनका ठुल्ठुला कुरा गर्छौँ तर एउटै खालको सेवा दिन्छौँ, सबैलाई एउटै खालको, यो त मिल्दैन, उसको चाहनै होइन। त्यसैले दुबईको शासकले के गर्यो भने डिफ्रेन्ट पार्टमा त्यसलाई लाइफ साइकल एनालिसिस भनेर बाँड्यो र बाँडेर उसले के गर्यो भने हरेक व्यक्तिको आवश्यकता अनुसारको सेवा डिजाइन गर्यो। उदाहरणको लागि फुल नेस्टर पोलिसी भनेर ल्याएको थियो भने बच्चा धेरै हुने, त्यसलाई अर्कै खालको पोलिसी, शिक्षामा के गर्ने प्लान। अर्को एम्टी नेस्टर, जहाँ बच्चै छैन, बुढाबुढी मात्र छैन, उनीहरूको लागि अर्कै इन्सुरेन्सहरू के के। मैले खालि उदाहरण भने। त्यसैले उसले सर्भिस फ्याक्ट्री इनिसिएटिभ भनेर एउटा सारा संसारभरिका प्रयोग भएकाहरूलाई प्रयोग गरेर नयाँ नयाँ खालका सर्भिसहरू डिजाइन गर्न थाल्यो। त्यसैले त्यहाँ एउटा नमुनाको रूपमा अहिले दुबई, होइन? त्यसैले के हो भने सुशासनलाई धेरै जटिल रूपमा लानु भएन। अहिले हिरामणीले अलिकति कोट्याउनु भयो, मैले पनि हेरेँ त्यो। अहिले हाम्रो सुशासनको चाहिँ नि यो हाम्रो जुन पोलिसी हो, मार्गचित्र भनेर आएको छ, त्यो सुशासन होइन।
मार्गचित्र। मार्गचित्र।
सुशासन भनेको स्टेट सेन्ट्रिक मात्रै हुँदैन। राज्यले के गर्ने, राज्यको अगाडि गर्ने, प्रशासनले के गर्ने लेखेर पनि काहीँ सुशासनको मार्गचित्र हुन्छ। सुशासनका पार्टनरहरू, एक्टरहरू सबैको रोल हुनु पऱ्यो नि त्यहाँ। के हो त भने स्टेटको थ्रेट पावर, प्राइभेट सेक्टरको इकोनोमिक पावर र सिभिल सोसाइटीको सोसल इनर्जी, यो तिनै चिजलाई कसरी मोबिलाइज गर्ने राष्ट्रको हितमा, जनताको हितमा भनेर चाहिँ लेख्नुपर्नेमा होल त्यो पढ्यो भने स्टेट सेन्ट्रिक गभर्नेन्सको कुरो छ। मैले छोटकरीमा मात्रै भनेको थियो, ठिकै ठिक छैन। पहिले 69मा पनि त्यस्तै भनेको थियो, मैले एउटा लेखै लेखेको थिएँ। त्यसरी यी कुराहरू मैले सन्दर्भ मात्रै जोडेको। धन्यवाद छ हिरामनजीलाई, आधुनिक कन्सेप्टको कन्स्ट्रक्सनसम्म ल्याइसक्नु भएको छ उहाँले। त्यो सबै चाहिँ आधुनिक लिटरेचर सबै आन्ध्राभरि निकाल्नु भएको छ, होइन? अनि त्यसैले उहाँलाई धन्यवाद दिँदै अब म प्रदीपजीको प्रश्नमा जानु पर्यो। यो सरल पनि छ। ब्युरोक्रेसीले के गर्छ, ब्युरोक्रेसी के छ, ब्युरोक्रेसी कसरी आयो? एउटा व्यक्तिले चाहिँ यस्तो कोठाभन्दा बाहिर एउटा ड्रयरमा सामान राख्दो रहेछ मिलाएर, हो, ड्रयर ड्रयर ड्रयर। अनि त्यसपछि यो फ्रान्समा त्यसपछि यो शब्द आयो ब्युरोक्रेसी, होइन? के छ भने ब्युरो त्यो ड्रयरमा राख्दो रहेछ, एउटा कर्मचारी बस्दो रहेछ। अनि के हो भने त्यो ब्युरो भन्दा भन्दै ब्युरोक्रेसी, यसरी आएको शब्द हो यो। त्यसैले यो नभई पनि हुँदैन, होइन? र यो धेरै यो चेन्जको लागि यो अवरोधक पनि हुन्छ। ब्युरोक्रेसी भनेको कर्मचारी तन्त्रमा मात्रै हुँदैन, ब्युरोक्रेसी राजनीतिमा पनि ब्युरोक्रेसी हुन्छ, फेरि अलिक ठुलो सङ्गठन हुँदै गएपछि, होइन? ब्युरोक्रेसीको शब्द त्यो हो। त्यसैले यसले के काम गर्छ भनेर प्रश्न सोध्नु पर्यो। अब गभर्मेन्ट ब्युरोक्रेसीको कुरा गरौँ, कर्मचारी तन्त्रको। त्यो कर्मचारी तन्त्रको कुरा गर्दाखेरि सबैले मान्य, सर्वमान्य कुराहरू त के हो त भने यसले तिनवटा काम गर्छ। पहिलो काम के गर्छ? यसले पोलिसी एडभाइस गर्छ। पोलिटिकल भोसहरूलाई यसले the advice based on neutral competency, तटस्थ विज्ञताको आधारमा, बिना भेदभाव, यसले बिना कुनै स्वार्थ, डिसइन्ट्रेस्टेड एडभाइस भन्छौँ हामी, डिसइन्ट्रेस्टेड एडभाइस गर्छ। त्यसैले ब्युरोक्रेसीका टप लेभलका ब्युरोक्राटहरू नै मन्त्रीका सल्लाहकारहरू हो, उसको एडभाइजरी रोल। त्यो बेग्लै कुरो, त्यो एडभाइस लिन्छ लिँदैन, अब अहिले त त्यो दिँदा पनि नदिनु भनिसक्यो। हामीलाई पढाउने होइन है, हामीलाई सिकाउने होइन, थाहा छैन ब्युरोक्रेसीको वैधानिक भूमिकै त्यही हो। अब नसिकाउने भए के गर्ने हो, होइन? एउटा अब हामीलाई धेर नसिकाउने, सकिँदैन भने छोडेर जाने भनिसक्यो, होइन? दोस्रो एक्जिक्युसन के भनिन्छ त भने ऊ पोलिटिसियनले प्रपोज गर्छन्, ब्युरोक्राटले डिस्पोज गर्छ, प्रपोज एन्ड डिस्पोज। अर्को के हो, उसले पोलिसी फर्मुलेसन गर्छ, उसले एक्जिक्युट गर्छ ब्युरोक्रेसीले। यो त वैधानिक भूमिका हो संसारभरि। संसारमा जुनसुकै पोलिटिकल रिजिम, चाहे कम्युनिस्टहरूको नोमेनक्लाटुरा भनौँ, जहाँ पार्टीका मान्छे नियुक्त हुन्छन्, नोमेनक्लाटुरा सोभियत युनियनबाट निस्किएको, वा तपाईँको executive leadership school of thought जहाँ माथिल्लो लेयरका पोलिटिकल्ली एपोइन्ट हुन्छन्, अमेरिका, जर्मन र फ्रान्स, वा तपाईँको चाहिँ नि डिक्टेटरसिप भएका ठाउँहरूमा जहाँ आफ्ना लोयल मानिसहरू राखिन्छ, ती जे भए पनि ब्युरोक्रेसी चल्ने भनेको पोलिटिकल सेटिङमा हो, बुझ्नुपर्ने, जुनसुकै पोलिटिकल रेजिम हो। तर चल्छ चाहिँ त्यो कहाँबाट भने पोलिटिकल सेटिङमा। हामी के भन्छौँ, राजनीतिक कमान्ड भन्छौँ, कमान्ड होइन कि कमान, कमान, पोलिटिकल कमान्ड, राजनीतिक कमान्डमा चल्छ ब्युरोक्रेसी। तर एक्जिक्युसनमा हस्तक्षेप हुनु हुँदैन। एक्जिक्युटिभमा हस्तक्षेप किन हुनु हुँदैन भने यो होल सोल ब्युरोक्रेसीको हो। किनभने यसमा जब पोलिटिकल ऊहरू इन्ट्रेस्टहरू इन्भल्भ हुन्छ भने त्यहाँ निष्पक्ष सेवा प्रवाह हुँदैन। त्यसो भए निष्पक्ष सेवा प्रवाह हुनुपर्छ पोलिसी भनिसकेपछि। भनेको कारणले के भयो त भने ब्युरोक्रेसीको रोल नै के रोल भयो त्यो उसमा, त्यो बेग्लै कुरो। हामी इम्प्लिमेन्टेसनमा अहिले हामी त विभिन्न कन्सेप्टहरू आएको छ, जसमा हामी के भन्छौँ, को डिजाइन, को सर्भिस नै public service by the public भन्न लाग्यौँ। भनेको मतलब हामीले के गर्यौँ भने हामीले त्यो डेलिभरी गर्ने काममा पनि अथवा हाम्रो चाहिँ डिजाइन र डेलिभरीमा नै हामीले जसलाई सेवा दिने उसलाई इन्भल्भ गराउन थाल्यो। यो नयाँ कन्सेप्ट हो। हामीले पनि गरे हो नि सामुदायिक प्रहरी, हामीले लागू नगरे हो र? किनभने त्यसमा के हुन्छ भने जसले सेवा दिने ऊ डिजाइनमै बस्छ, सर्भिस डिजाइनमा आफू अनुकूलको सेवाको डिजाइन गर्छ र डेलिभरीमा पनि ऊ इन्भल्भ हुन्छ। तर यति हुँदा हुँदै पनि त्यो रोल उसको एडभाइजरी हुन्छ। मेन रोल भनेको वैधानिक भूमिका कसको हुन्छ? इम्प्लिमेन्टेसन भनेको कर्मचारी तन्त्र। कर्मचारी तन्त्र राम्रो भयो, सेवा प्रवाह राम्रो हुन्छ। कर्मचारी तन्त्र राम्रो भएन, हुँदैन। अब थपिएको रोल छ अर्को, अटो पाइलटिङ। अटो पाइलटिङ भनेको के हो भने जब अरू समाजका अरू अङ्गहरू सुत्छन्, ब्युरोक्रेसी उठ्छ। जब समाजका अरू अङ्गहरू निष्क्रिय हुन्छन्, ब्युरोक्रेसी जाग्नुपर्ने हुन्छ। अटो पाइलटिङ जस्तो राजनीतिक उथलपुथलको बेला राजनीति निष्क्रिय भएको त्यो बेलामा के हुन्छ, ब्युरोक्रेसीले थामिदिनु पर्ने हुन्छ। अटो पाइलटिङको रूपमा अर्को नायसम्मलाई धानिदिने त्यो। अब त्यसपछि अरू भूमिका पनि थपिए, अहिले नयाँ कन्सेप्टहरू आए। त्यो भनेको के भने बफर रोल। बफर रोल भनेको के भने फ्रन्ट लाइनमा बस्ने कर्मचारीहरूलाई नै थाहा हुन्छ जनताको माग के हो, कुन चाहिँ चिज पोलिसीले एड्रेस गरेन, ती चिजहरू पोलिटिसियन कहाँ पुर्याइदिने र पोलिटिसियनका कुराहरू जनतासम्म पुर्याइदिने, त्यसलाई हामी बफर रोल भन्छौँ। बफर रोल खेल्न सकेको ब्युरोक्रेसी पपुलर हुन्छ। बफर रोल खेल्नलाई जनताले विश्वास गरेको ब्युरोक्रेसी हुनुपर्छ र विश्वास गर्नु पऱ्यो नि। त्यसैले हामी न्यू पब्लिक एडमिनिस्ट्रेसन भन्छौँ। यो अमेरिकामा यो ब्युरोक्रेटहरू बसे र पास गरे। अब हामी जहाँ पोलिटिक्स पुगेको छैन त्यहाँ हामी पुग्नुपर्छ र ती कुराहरू पोलिसीमा हामीले फिडब्याक दिनुपर्छ पोलिसी बन्नको लागि भन्ने किसिमको कन्सेप्ट आएको हो। त्यसैले कन्सेप्टहरू विभिन्न चेन्ज भइरहेछन्। फेरि घुमिफिरी रुम्जाटा हो, घुमिफिरी रुम्जाटा। New public administration, hegemony of the public administrator. New public administration धेरै समय चल्यो, के अरे न्यू पब्लिक एडमिनिस्ट्रेसन तिनवटा एउटा हाम्रो ऊ छ, प्रशासनका तिनवटा यो कालखण्ड, त्यो तिनवटा कालखण्डमध्ये पहिलो कालखण्ड थियो पब्लिक एडमिनिस्ट्रेसन पिए। त्यसले के भन्थ्यो त भने हेजिमोनी, सबै आफै, जनतालाई राम्रो सेवा दिए पनि कर्मचारी, जे गरे पनि कर्मचारी, कर्मचारीको रोल सबभन्दा महत्त्वपूर्ण मानिने। त्यो होइन रहेछ, यो त कहाँ हुन्छ यस्तो, यिनीहरूको हेजिमोनीले पनि हुने, यिनीहरू त अलि रिजिड छन्, यिनीहरू त अलिकति प्रोसेस ओरिएन्टेड छन्, यी जनताको माग अनुसार यिनीहरू चल्दैन, जनताको भाषा पनि बुझ्दैन, जनताले बुझ्ने भाषा पनि बोल्दैन। यिनीहरूको लागि पब्लिक भनेको के हो? यो त अमूर्त हो, अमूर्त एब्स्ट्र्याक्ट, थाहा छैन पब्लिक भनेको के हो। ब्युरोक्रेटको आफ्नै डेफिनेसन, त्यसो भए यो हुँदैन भनेर अब निजी क्षेत्रको पनि मिसाउनु त न्यू पब्लिक म्यानेजमेन्ट आयो। फेरि त्यसले पनि के गर्यो त भने just focus on efficiency not accountability. के हो त भने एफिसियन्सी मात्रै, निजी क्षेत्रको जस्तो क्या। अब निजी क्षेत्रको जस्तो यसरी चाहिँ हामीले निजी क्षेत्रकाहरूलाई चाहिँ ल्यायौँ, भित्र्यायौँ न्यू पब्लिक उसमा। अहिले त के भन्यो भने त्यो चलेको 10 वर्षमै के भन्यो भने त्यो डिजास्टर, त्यो त हुनै नसक्ने कुरो। Government is not a business. सरकार व्यापार होइन भने व्यापारको नियम कसरी लागु हुन्छ? हुम्लाको एउटा मानिस ट्याक्स तिर्दैन, उसका मान्छे मरेको छ भने पुलिस जाने नजाने, यस्तो पनि हुन्छ। त्यो त इक्विटी प्रिन्सिपलमा चल्नुपर्छ। इक्विटी प्रिन्सिपलमा चल्दाखेरि त कहाँ उसको नियम लागु हुन्छ? Government is not a business भन्ने कन्सेप्ट आयो। यो डेमोक्रेसी जसरी हो, लाइक डेमोक्रेसी यसरी चल्नुपर्छ भनेर आयो, बिजनेस लाइक होइन अब, होइन। त्यसैले यो कन्सेप्टहरू न्यू पब्लिक सर्भिसका कन्सेप्ट आयो। हुँदाहुँदै तपाईँको आयो न्यू पब्लिक गभर्नेन्स, जहाँ के भन्यो भने co construction of the public services अनि के कोही होइन co production of public services and co construction of public policy. त्यहाँ पोलिसी निर्माणमा पनि जनताकै प्रतिनिधित्व हुनुपर्ने, डिजाइन र डेलिभरीमा पनि उनीहरूकै प्रतिनिधित्व हुनुपर्ने। यसैले विभिन्न खालका संस्थाहरू बनाएर त्यहाँ एट्याच गरियो इन्स्टिट्युसन र प्रोसेसमा। इन्स्टिट्युसन र प्रोसेसमा नै सेवा लिने वर्गहरू सहकारीको जस्तो ऋण लिने र बचत गर्ने एकै ठाउँ बसिरहेको, यसरी चाहिँ हाम्रो ब्युरोक्रेसी चल्यो। ती जेसुकै हुँदाखेरि पनि के रहेछ त भने यो पनि फेल। जहाँ प्रयोग भयो न्युजिल्यान्डमा, त्यसले भन्यो यो त यी कुनै पनि अहिलेसम्मको प्रयोग किन सफल भएन भने यसको की रोल नै ब्युरोक्रेसीको हुँदो रहेछ। ब्युरोक्रेसी जहिलेसम्म मोटिभेट हुँदैन त्यो बेलासम्म केही हुँदैन। न्यू पब्लिक प्यासनको कन्सेप्ट आयो अहिले, त्यो प्रयोगमा छ। त्यसो भएको हुनाले घुमी फेरि घुम्दा त है भने चाहिँ यो इम्प्लिमेन्टेसनमा चाहिँ ब्युरोक्रेसी नै हो, होइन? पोलिसी, म्यान्डेटरी पोलिसी ल वा अरू एक्जिक्युटिभ पोलिसी, यी चिजहरूमा चाहिँ bureaucracy is all in all, उसैको रोल हुन्छ मुख्य भूमिका। पोलिटिसियनको भूमिका राज गर्नेमा हुन्छ, प्रशासकको भूमिका शासन गर्नेमा हुन्छ। त्यसैले एउटा सिद्धान्त बन्यो, the bureaucrat rule, the politician reign. उनले चाहिँ शासन राज गर्ने। यस्तै कुरो मैले एक दिन भनेको थिएँ, प्रधानमन्त्रीज्यूले मलाई तपाईँले त गजब कुरो गर्नु, त्यो यस्तो पनि हुन्छ क्या, तपाईँसँग मैले कुरा गर्नुपर्ने भयो, हुन्छ नि, बोलाउनुहोस् न। म होइन होइन, प्रचण्डजी, प्रचण्ड एउटा कार्यक्रममा उहाँ प्रमुख अतिथि, म अतिथि, सामान्यको प्रोग्राममा मैले के भने यो शासन गर्न खोजेर बिग्रिएको ब्युरोक्राटले, ब्युरोक्राट भने के अरे पोलिटिसियनले त राज गर्ने हो, किन शासन गर्न खोजेको भनेर बोलेको, म लोकसेवाको अध्यक्ष थिएँ। अनि उहाँको पाला के भन्नु, गजब कुरो गर्नु, उमेशजीले गजब इन्ट्रेस्टिङ कुरो भन्नु, तपाईँसँग मैले बहस गर्नुपर्ने, हामीलाई शासनै गर्न नपाउने, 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 नपाउने। शासन गर्ने भनेको ल इम्प्लिमेन्ट गर्ने, जुन रुखो काम जुन कसैले पनि कुनै पनि पोलिटिसियनले संसारभरि गर्दैन। त्यसैले त यो सिद्धान्त आयो। राज गर्ने भनेको मान सम्मान, नीति निर्माण, मञ्च पाउने, माला पाउने, सबै चिज पाउने, मर्यादा पाउने तपाईँहरूले हो, होइन? हामीले राम्रो काम गरे तपाईँहरूले पाउने हो, माला हो, सम्मान हो। त्यसैले तपाईँहरूले राज गर्ने हो, शासन गर्ने चाहिँ कर्मचारी हो। त्यसैले यो कुरो कहाँबाट आएको भने दक्षिण भारतीय एउटा सेक्रेटरीलाई नेहरूलाई कुरा लगाइदिएछन्, यसले त हामीले भनेकै मान्दैन। बोलाइयो चाचाजीले, चाचाजीले त्यो बेला मोस्ट पावरफुल होइन, भर्खर इन्डिपेन्डेन्ट इन्डियाको अब चाहिँ त्यत्रो चाहिँ पावरफुल प्रधानमन्त्री बोलाएर क्या हो, ऊ हिन्दी नबोल्ने रहेछ त्यो सेक्रेटरी, दक्षिण भारतीय मूलको। तिमीले यसो गरे हौ? यस सर, हो हो यस सर। अनि किन गरे त? मलाई धेरै कम्प्लेन आयो तपाईँलाई। उसले एउटै छोटो एन्सर दियो, sir sir you make rules we rule, you make rules we rule. नेहरूलाई गत लाग्यो, किनभने विद्वान थियो नि, हाम्रो यहाँ फायर गर्ने थियो, त्यो मलाई मुख लाग्ने। अनि उसलाई भन्यो you may go. गइसकेपछि उसले सोच्यो, यसले गजब मार्मिक हो त, रुल बनाउने हामी हो, we rule, you make rules we rule, rule फेरिदियो भने त त्यही अनुसार काम गरिहाल्छ नि भन्ने कुरो। त्यसैले यो के भने राज गर्ने र शासन गर्ने भने त्यसपछि आयो, होइन? यो संसारभरि नै हो। अहिले जतिसुकै ठुला एडभान्स भयो भने हामी चाहिँ राजनीतिक रूपमा हो, जतिसुकै ब्युरोक्रेसी खराब भए पनि, जति यो लेथार्जिक भए पनि, यो जुम्सो भए पनि, यो जनप्रिय नभए पनि यसैको काम हो। यसले ल इम्प्लिमेन्ट गर्छ र समाजलाई व्यवस्थित गर्छ, यसले पोलिसी इम्प्लिमेन्ट गर्छ र प्रोमिस सर्भिस र हरू प्रभाव गर्छ। यसले समाजलाई व्यवस्थित गर्छ, समाजलाई चाहिँ एउटा समाजभित्रको सामञ्जस्यता स्थापित गर्छ, यहाँभित्रको द्वन्द्वहरू समाधान गर्छ। यो त यति महत्त्वपूर्ण संस्था हो। अनि त्यो बेग्लै कुरा, यो पपुलर छैन, पपुलर बनाउने प्रयास गर्ने हो। पपुलर बनाउने प्रयास विभिन्न देशमा भइरहेकै छन्, हामीले पनि गर्नुपर्छ। यसमा के छैन भन्दाखेरि यसमा ऱ्याडिकल क्युरियोसिटी नै छैन। जो अहिलेको युगमा त ऱ्याडिकल क्युरियोसिटी चाहिन्छ नि, अनि डिस्रप्टिभ इनोभेसन, इनोभेसन पनि उथुल पुथुल ल्याउने के, ए ख्यालठट्टाको प्याचवर्क होइन, डिस्रप्टिभ इनोभेसन। हाम्रो गोपाल प्रसाद रिमालको उलट पुलट उलट हेरफेर ल्याउँछ उल्टकै होइन, यो चाहिँ डिस्रप्टिभ इनोभेसन हो, ऱ्याडिकल क्युरियोसिटी नै छैन। त्यसैले आइडिजीको कन्सेप्ट आयो, इनोभेटिभ ड्रिभन गभर्मेन्ट। अब त्यस्तो कन्सेप्ट आयो कि यसको लिड नै सरकारी क्षेत्रले गर्नुपर्छ, कर्मचारीहरूले इनोभेसनको। तर अघि नै चाहिँ कति राम्रो कुरो गर्नुभएको थियो हिरामनजीले, त्यो गर्नलाई त हामीलाई त्यो खालको अधिकार पनि चाहियो नि, हामीलाई फेल हुने अधिकार चाहियो। अहिले सिलिकन भ्यालीमा फेलरको लागि उत्सव मनाइन्छ, थाहा छ त्यो कसरी किन गरे? फेल भयो भने त्यसलाई फेरि काम नगर्दा त्यो फ्रस्ट्रेटेड होला भनेर सबै साथीहरू मिलेर फेलरको लागि, कुनै चिज असफल भएको उसको प्रयोगको लागि उत्सव मनाउँछ। भ्यालेन्टाइन भन्छ, भ्यालेन्टाइन त्यसको होइन आउने। अब फेल फास्ट फेल फरवर्ड, चाँडो फेल भयो भने त अरू कुरो गर्छ, त्यो गर्न पाउनु पऱ्यो नि। त्यो चाहिँ हाम्रो छैन, फेरि हामीलाई त्यो अनुमति पनि दिँदैन। त्यो अब केही गर्न खोज्यो भने रिसोर्स चाहिँ त्यहाँदेखि प्रयोगको लागि लगाइस्, कारवाहीमा पर्न सक्छ, सरकारी रिसोर्समा प्रयोग गर्ने हो। त्यसैले के चाहियो, अब उसको एउटा यस्तो संस्था बन्नु पऱ्यो जुन चाहिँ हामी भन्छौँ नि उसको तपाईँको दुबईको सर्भिस फ्याक्ट्री इनिसिएटिभ जस्तो, त्यही मात्रै काम गर्ने, त्यसलाई बजेटै हुने, हामीले प्रयोगहरू त्यहाँ गर्ने, त्यस्ता खालको संस्थाहरू चाहियो। बडो महत्त्वपूर्ण प्रश्नमा गर्नुभयो हाम्रो प्रदीपजीले। त्यसै यसलाई fourth branch of the government भनिएको होइन। राज्यका तिनवटा घोडाले राज्यको रथ तान्छ, कार्यकारी, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, तिनवटा घोडाको रथ हो स्टेट। र त्यो तिनवटा घोडा चलाउने चाहिँ फेरि को हो त भने कर्मचारी तन्त्र हो। त्यसो भएको हुनाले कर्मचारी तन्त्र बेगर यो तिनवटा संस्था चल्दैन। त्यसो भएको हुनाले के भने fourth branch of the government, तिनवटा त भइहाल्यो, अर्को fourth branch of the government भनेको चाहिँ ब्युरोक्रेसी हो, होइन? त्यसैले हाम्रो च्याम्बरलेन भन्ने एउटा जब जिते बेलायतमा, उनले चाहिँ पहिले विरोधी हुँदाखेरि साह्रै विरोध गर्दो रहेछन् कर्मचारी तन्त्रको, तर उनले पर्मानेन्ट सेक्रेटरी राखेर गरेको भाषणमा भने, सम्बोधन, मलाई थाहा छ तपाईँहरू चाहिँ म बेगर पनि काम गर्न सक्नुहुन्छ, हामी बेगर पनि, तर मलाई यो कण्ठ थाहा छ कि तपाईँहरू बेगर चाहिँ म काम गर्न सक्दिनँ। यसरी उनले सुरुमै मनोबल उठाएको थियो च्याम्बरलेन, त्यो बेलायतको प्राइम मिनिस्टर, होइन? जान्नेले त्यस्तो भन्छ, होइन? अब नजान्नेले के भन्छ, हामीले त स्वर्गै बनाउनु खोजेको, कर्मचारी तन्त्रले दिएन, होइन? यो यस्तो खालको चाहिँ भनाइ यहीँ पनि सुन्यो, होइन? उसले सायद रेगनले जस्तो लाग्छ, अमेरिकन, साला यो बेडलाई I punch with my right hand, I punch with my left hand, bloody bed भन्छ क्या ब्युरोक्रेसीलाई। पहिलेकै साइजमा आउँछ, जति मैले थिच्छु जति हान्छु त्यो फेरि पहिलेकै साइजमा आउँछ। फेरि कर्मचारी तन्त्रका विरोध गर्नेहरू त्यो पनि भन्छन् ठिक हो, यो संस्थाको अहिले भने जस्तो इनर्सिया छ, यो फ्लेक्सिबल पनि छैन, यो इनोभेटिभ भएन, यसले समयअनुसार चल्न जानु, यसले आफ्नै अझ पनि हेजिमनी देखाउन थाल्यो भनेर यो अलिकति आलोचित भएको हो। तर यो बेगर कल्पनै गर्न सकिँदैन, नेसेसरी इभेन्ट। त्यसो भएको हुनाले ब्युरोक्रेसीको कसरी कल्पना गर्छौँ, त्यो त काउन्टर ब्युरोक्रेसी हो। अब अघि नै आयो कुरो, के गरी यिनीहरूलाई ठिक गर्ने त भन्दाखेरि दुई तिनवटा उपाय अवलम्बन गर्छन् सरकारमा रहनेहरू। यो ब्युरोक्रेसीले डेलिभरी हाम्रो चाहिँ पोलिटिकल will अनुसार भएन भने के गर्ने? त्यसको लागि दुई तिनवटा उपाय गर्छन्। एउटा अव्यवसायीकरण गरिदिने, होइन उहाँले प्रोफेसनलाइजेसनको कुरा गर्नुभयो, डिप्रोफेसनलाइजेसन गर्ने। अब सचिवले गर्ने काम सल्लाहकारले गर्छ, गरिरहेछ, देखिरहेको छ नि हामीले। अब तिम्रो के काम? सचिवले भाग लिने ठाउँमा सल्लाहकारले, पिएले भाग लिन्छ, अब कन्सल्टेन्टले काम गर्छ। हो नि त, होइन कन्सल्टेन्टले गर्नु हुँदैन भन्नु। अब त्यो विकल्प चाहिँ त्यही हो क्या, यो तह लाउने कर्मचारी है होइन।
उहाँले जोगिएर कन्सल्ट्यान्ट भन्नुभयो, एडभाइजर भन्नुभयो।
अनि त्यसका स्ट्यान्डर्डहरू बनाइदिने। र अर्को कुरो के गर्ने भने अब ब्युरोक्रेसीको रोल के त फेरि? ब्युरोक्रेसीले पनि त अब उसलाई पोलिटिसियनलाई ठिक ठाउँमा राख्न सक्नु। त्यो भनेको के भने ब्युरोक्रेसीले जहिले पनि इन्स्टिट्युसन र प्रोसेसमा आफूले सेवा दिने वर्गलाई राखिदिने।